नमस्ते साथीहरू, म चाहिँ अहिले मेरो गाउँ कालीझोडामा छु। कालीझोडामा नि यस्तो रोचक कथाहरू छ, जो फिल्मी नगरीको कथाहरू छ क्या कालीझोडामा। तपाईँलाई थाहा छ, 2 दिन अगाडि मैले एउटा फोटो पोस्ट गरेको थिएँ, अमिताभ बच्चनले गब्बर सिंहलाई कुट्दै गरेको। त्यो चाहिँ यहाँ माथिको सिन हो। यो चाहिँ PWD बङ्गलो यहाँ माथि देख्नुहुँदैछ। यो चाहिँ अहिले नयाँ बनाएको, त्यति बेला थिएन। यो 86 आन्दोलनमा यहाँ जलाइयो अनि त्यसपछि यो बनाइएको नयाँ। तपाईँहरूलाई चाहिँ म यो भिडियो किन लिएर आइरहेको छु भने तपाईँहरूलाई थाहा छ, बलिउडका एकदम नामी चर्चित कलाकार अमिताभ बच्चन कसले चिन्दैन हैन। अमिताभ बच्चन पनि यहाँ आएर सुटिङ गरिसकेको हो बरसात कि एक रात मुभीमा। अनि बङ्गला चलचित्रको प्रसेनजित जो एकदमै नामी कलाकार हुन्, उहाँ पनि यहाँ आएर सुटिङ भइसकेको। उहाँ पनि मोन मानेना लगायत यस्ता थुप्रै ऋतुपूर्ण सेनगुप्त अन्य यस्ता अनेक कलाकारहरू छन् जो चाहिँ कालीझोडा आएर आफ्नो चलचित्र खेलिसकेका छन्, कालीझोडामा सुटिङ भइसकेको छ। यस्तै एक दुईवटा ठाउँ छ, रोचक रोचक ठाउँ। अहिले कस्तो भएको छ त त्यो ठाउँहरू, म त्यो तपाईँहरूलाई आज देखाउन आएको है त। भिडियो नछुटाई हेरिदिनु होला है त। पहिलोचोटि तपाईँलाई यो देखाउँदैछु, हेर्नुहोस्। अहिले एकदमै जङ्गल भएर कस्तो मायालाग्दो दयनीय अवस्थाको देखिरहेछ नि होइन। यहाँ चाहिँ मोन मानेना जुन चलचित्रको एउटा गाना यहाँ यस्तो मजाको सुटिङ भएको छ, जो तपाईँहरूले साइडमा देख्नुहुँदैछ। अहिले म यसको फुल गीत तपाईँहरूलाई सुनाउँछु। अनि यो सँगसँगै यो ब्रिज कति राम्रो थियो, अहिले यस्तो भएको छ। अनि त्यसपछि मुख्य चाहिँ कालीझोडा यो बङ्गलो, यहाँ चाहिँ मन मानेनाको पनि भयो, बरसात कि एक रातको त अमिताभ बच्चनको घर चाहिँ यहाँ थियो है। अब यहाँको कस्तो छ त्यो पनि म तपाईँलाई देखाउँछु। अनि यता त आइडल प्रोजेक्ट देखिहाल्नु भएको छ। अनि यो ठाउँ कस्तो थियो त्यो पनि म तपाईँहरूलाई देखाउँछु है त, एक एक गर्दै। अनि अहिले कस्तो भएको छ त्यो तपाईँहरूले हेर्न नभुल्नुहोला। पहिले हामी जाउँ त्यहाँ पर, ल उताबाट झरेर म त्यहाँको एक एकवटा ठाउँ देखाउँछु है त। यो जग्गा चाहिँ यस्तो छ, अहिले उत्रिने ठाउँ पनि कताबाट छ कुनै। यो चाहिँ हराभरा थियो एकदमै, यहाँ अहिले यस्तो जङ्गल भयो हेर्नुहोस्। यो चाहिँ फरेस्टको यहाँ पार्क हुने गर्थ्यो, अहिले यसको अवस्था हेर्नुहोस् त। ए कहाँ त्यो यहाँबाट नाली कस्तो व्यवस्थित गरेर लगिएको थियो है। यहाँनिर यो ठाउँ अलिकति छ, यहाँनिर प्रसेनजित यो गीत चाहिँ यहाँ भएको। अब यहाँ यो जग्गा अलिकति छ हो, साइडमा देख्नु हुँदैछ हो। यो कलपर थियो नि, कति मजा कलपर थियो यहाँनिर, यो यस्तो फर्केको थियो हो, अहिले उल्टा भएको छ, एक उल्टा भएको छ है। यहाँनिर अब नयाँ नयाँ कुराहरू बनाइँदै थियो, त्यो कुराहरू छैन। यहाँदेखि बाटो थियो झर्ने होइन, अब यहाँबाट झर्ने बाटो त छैन त। यहाँदेखि हेर्नु त लु, अब अहिले अब प्रसन्न अब के हुन्छ होला नि। यहाँ यस्तो ठाउँमा आएर कस्तो मजाको जग्गा थियो क्या यहाँनिर, अहिले त अब यस्तो भइसक्यो है। अब यहाँदेखि छैन बाटो। ए यहाँ तल चाहिँ त्यो गोलो जुन छ, गोलो भएको ठाउँ चाहिँ यहाँ तल बनाइएको थियो, ऊ बलुवा भएको ठाउँमा चाहिँ। पछि खोला बढेर आएर यो लग्यो, भत्कियो, परबाट भत्किँदै भत्किँदै आयो। यो डल्लै ठाउँ थियो, त्यो ठाउँहरू अहिले यस्तो खण्डहर भएको छ हेर्नुहोस् त। कसरी अब त्यो आउँदा अब त्यो त बनिँदैन होला नि है, त्यो त अब यस्तो कस्तो मजाको जग्गा थियो, त्यहाँ हावा गर्थ्यो होइन, नामो निशान छैन क्या अब। कता कता यो ढिपहरू मात्रै देखिँदैछ हो। मेरो बाजेले चाहिँ योहरू बनाउँदै गरेको, मेरो बाजेले मिस्त्री गर्नुहुन्थ्यो त्यतिखेर। यहाँ तलको गोलो जुन देख्नुहुँदैछ यहाँनिर, यो गोलो चाहिँ मेरै बाजेले बनाएको हो। अनि जुन यो ड्राइगन देख्नुहुँदैछ नि, नक्सा अलिअलि देखिन्छ नि यो ड्राइगन, यो ड्राइगन चाहिँ हाम्रो गाउँका सैलु दाजुहरू मिलेर यहाँ बनाउनु भएको हो। अब यहाँ हेर्नुहोस्, यो मुख्य ठाउँ चाहिँ त्यो हो ड्राइगन भएको चाहिँ। यहाँनिर चाहिँ त्यो गोलो थियो क्या मान्छेहरू बस्ने, कति आकर्षक देख्थ्यो नि त, कलरफुल होइन। अनि यो भित्ता हो, यहाँ जुन यो अहिले वाल उठाउँदैछ, यही भित्ता डाउन थियो तल, यहाँ देख्नुहुँदैछ नि पुरानो, एकदम तल तल डाउन थियो यो। त्यहाँ चाहिँ यो ड्राइगन बनाइएको थियो।
यहाँ माथितिरको त्यो जुन हराभरा देख्नुहुँदैछ यहाँ माथि थियो क्या, अहिले एउटै केही पनि छैन। अब यो पुरानो कलभर्ट छ यहाँ, यो पुरानो भइसक्यो अब यो। अनि अरू हावाघर यहाँ माथितिर थियो जम्मै। यो यस्तो सुन्दर थियो क्या, साह्रै सुन्दर। ओ माथि हावाघर थियो हो, त्यस्तो थियो यो ठाउँ चाहिँ। अहिले अब कस्तो भएको छ यो ठाउँ हेर्नुहोस् है, यो ठाउँ यस्तो भएको छ। अब बनिएला त फेरि त्यस्तै ठाउँ सुटिङ खेल्न आउला त। अब यस्तो गाडी पनि कुद्थेन त्यति बेला हो, कम्ती। अब यहाँदेखि ऊ बङ्गलो देख्नुहुँदैछ, बङ्गलो यहाँनिर हामी त्यहाँ जान्छौँ अब। अनि यो जुन बगर अहिले खोला यहाँ छ, टिस्टा खोला, पारी भित्ता देख्नुहुँदैछ नि, त्यो पारी भित्तासम्म चाहिँ त्यो पाटा चाहिँ खोला बग्थ्यो। उता साइडमा जङ्गल थियो, त्यहाँदेखि पर खयरघारी डल्लै। अहिले प्रोजेक्ट बनाइयो, जहाँ चाहिँ यो प्रोजेक्टको यो तपाईँको के भन्छ सेरेलल वाल बिचमा छ नि वाल, हौ त्यो वालदेखि उतापट्टि चाहिँ खोला बग्थ्यो, टिस्टा खोला चाहिँ। सोच्नुहोस् अब त्यहाँ पल्लोपट्टिसम्म चाहिँ त्यसको पारीसम्म चाहिँ किनार थियो, डल्लै किनार थियो यो। अनि त्यो किनारभरि चाहिँ पिकनिक खेल्न आउँथे, वर्षमा 2 महिना चाहिँ पुरा माथिसम्म पिकनिक हुन्थ्यो। यहाँ माथि तकरिबन 800 मिटर 900 मिटर 1 किलोमिटर त भन्नु सकिँदैन, यहाँदेखि हेऱ्यो भने 800 मिटर करिब माथि चाहिँ त्यहाँसम्म मानिसहरू एउटा जग्गा थियो पिकनिक खेल्ने। यो काली खोला ठुलो हुने गर्थ्यो, अहिले हाइट पनि ठुलो थियो यसको पुलको, अहिले यो पुरिँदै पुरिँदै आइसकेको छ। हामी यहीँ नुहाउँथ्यौँ, यहाँ दोभान थियो पर हो। रिमेम्बर क्या, सबैलाई रिकल भइरहेछ होला यो भिडियो हेर्दा है। अब हामी सिधै त्यहाँ माथि जाउँ ल, यहाँ माथि अमिताभ बच्चनले गब्बर सिंहलाई लडाएको ठाउँमा हामी जाउँला अब। ए हावाघर यहाँ रहेछ, मैले भने नि, यहाँदेखि अझै जीवित छ अंशहरू, केही केही अंशहरू जीवित छ नि त होइन, त्यतिखेर बनाइएको हावाघर हेर्नुहोस् त, यसरी बस्थे र पनि अझै पनि यहाँ बस्दो रहेछन्, तर अरू को को मानिसहरू बस्छन्। ए त्यतिखेर बनाइएको हावाघर हो, कति रमाइलो लाग्छ त्यो देख्दा। हेर्नुहोस् त कलर त्यही कलर छ, लास्ट जुन सुटिङमा जुन कलर भएको थियो त्यही कलर छ। त्यति बेला चाहिँ नयाँ बनाउँदै थियो नि त, बनाउँदै गरेको बेलामा चाहिँ यहाँ आएर सुटिङ भएको। कतिवटा ठाउँमा त सिमेन्ट काँचो काँचो नै थियो। अहिले चाहिँ अब सब ढाक्यो नि त्यो पार्क, त्यो पुरानो पार्क ढाक्यो क्या। अब हामी त खोला खेल्दै यहाँ बिसाउँदै है आउँथ्यौँ केटाकेटीमा, मसिनो हुँदा पुरै नै यहाँ त रमाइलो गर्थ्यौँ हामी। अहिले लु रमाइलो कहाँ रमाइलो गर्नु, रमाइलो गर्ने ठाउँै छैन यहाँ त। अब यस्तो छ है यहाँ चाहिँ। अब हामी सिधै जाउँ बङ्गलोपट्टि, बाटो यस्तो। अब त यता पनि अब अर्को सुन्दरता यहाँ छ फेरि। अहिले चाहिँ अब मैले कुरा गरिरहेको छु 80को दशकको, अनि अब यता चाहिँ 80-90को दशकमा, 90कै भनौँ न, अब बुद्धि आएर आउँछ त्यति बेला हाम्रो आएको छ कति 10-12 वर्षको हुँदाखेरि। बरसात कि एक रात भन्ने कुरा आएन, त्यो त अब निकै अगाडिको हाम्रो आमा बाबाहरूको पालाको हो। यता अब चाहिँ नयाँ कुरा यहाँनिर बनिँदैछ। यो 21औँ शताब्दीमा चाहिँ यो रेलको पुल आउँदैछ हो। यसरी हामीले त सोचेको पनि थिएनौँ नि, कालीझोडामा रेल कुद्थ्यो अरे भनेको हामीले सुनेको थियौँ, रेलको लिकहरू हामीले देख्यौँ, पुलको गार्डरहरू देख्यौँ होइन। अब फेरि ठुलो रेल कुद्ने भयो अब यहाँबाट हो। हेर्नु कस्तो सुन्दर देख्छ होला है त्यो रेल टक्क यहाँबाट क्रस हुँदा टुटुट चुक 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 गर्दै है। आमामा ल दामी बङ्गलो बाहिरबाट यस्तो देख्छ हो। पहिला पहिला त गेस्टहरू आउँथे, थुप्रै मानिसहरू पनि आउँथे। अहिले त अब यो निकै भयो नआएको। यो अफिस बनिसकेपछि पिडब्लुडीको पिडब्लुआर रोड डिभिजनको चाहिँ अहिले यो अफिस बनिएको छ पिडब्लुडिआर। यहाँ हेर्नुहुन्छ पिडब्लुआर NH10को। यहाँदेखि चाहिँ अब टक्क यहाँ चाबी खोल्छ अब हिरोइनले चाबी खोलेर भित्र पस्छ नि त होइन। यहीँबाट यसलाई बनाइयो। अमलाको रुख, सखुवाको रुखहरू यो त्यतिकै छ, ढुङ्गाहरू छ त्यतिकै।
यसलाई रिनोभेसन गरियो है। यता त ताला लाग्छ, म यताबाट चढ्छु ल। यहाँदेखि नाच्दै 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 दुईजना अब हिरो हिरोइन चाहिँ यस्तो छ, नाच्दै नाच्दै यहाँबाट जान्छ। हावाघर कस्तो मजाको थियो नि त होइन, हावाघर म देखाउँछु यहाँबाट। ए यो हामीलाई नि त्यतिखेर यो माथि चढ्नु कस्तो साह्रो पर्थ्यो, अर्काको काँधमाथि चढेर हो त्यो माथि चढ्नु पर्थ्यो हामीलाई। यहाँ माथि चढ्नलाई त्यस्तो गाह्रो पर्थ्यो क्या। त्यसपछि धेरैचोटि यहाँ रङ भयो, रङ पचेर हुने काम भयो। अहिले यस्तो छ। अहिले त यसरी उफ्रिँदा पनि देख्छ हो, पहिला यहाँ माथि चढ्नु हामीलाई यस्तो गाह्रो पर्थ्यो। साथीहरू हामी खोला खेलेर आउँथ्यौँ होइन। त्यहाँदेखि यता बगर, यो ड्याम्मै बगर थियो, जम्मै बगर। थाहा छ नि पुरानो मानिसहरूलाई। यो यतापट्टि बग्दै गरेको सम्म ऊ तल छ बगर, यहाँनिर देख्नुहुँदैछ नि यो, यहाँ डल्लै खयर घारी थियो यो बगरमा, यो बिचमा देख्नुहुँदैछ नि यो डल्लै खयर घारी हो यतापट्टि। अनि यता पारी पनि खयर घारी हो, दोबन यहाँ बिचमै थियो, यहाँनिर कालो ढुङ्गा भएको ठाउँमा। यो एज it is यो ढुङ्गा, यो रक यतिकै छ, पुरानो रक। यो खोलाको बहाव थोरै कम्ती थियो यता, यहाँ चाहिँ घुमाउरे थियो, पुरा पानी ठुलो घुमाउरे थियो यहाँनिर। यो घरको छेउ देख्नुहुँदैछ यहाँतिर, यता यो जराको छेउमा यहाँ चाहिँ पुरा यस्तो घुमाउरे थियो पानी। अनि यो खोलाको बहाव सबै उतापट्टि थियो, पारिपट्टि। त्यसपछि अब यो बनिसकेपछि त हेर्नुहोस् त, त्यहाँ पर त्यहाँ चुच्चो ढुङ्गा थियो, पहेँलो ढुङ्गा पारिपट्टि कि, त्यो सेरेलल वाल भएको ठिकमा यो वाल जुन देख्नुहुन्छ हुँदैछ, त्यसको उतापट्टि चाहिँ खोला बग्थ्यो क्या, टिस्टा नदी उता बग्थ्यो। अनि ड्याम्मै यो पर यो चेनघारी हो, पिकनिक स्पोट यहाँ बनाइयो। यहाँदेखि डल्लै यो पिकनिक स्पोट थियो, बयर घारी पुरा थियो यहाँ, कहाँ कहाँबाट मानिसहरू आउँथे। यहाँ पिकनिक स्पोट डल्लै यो पिकनिक स्पोट थियो है। यताबाट जाने बाटो, यहाँबाट यता जाने बाटो थियो, यहाँ दोकानहरू थियो, दोकानहरू यहाँनिर। अनि यहाँ ओह्रालो बगर जाने बाटो, यहाँबाट एउटा ओह्रालो बगर जाने बाटो, अनि यतापट्टि दुईवटा बाटो थियो यस्तो, बिचमा पार्क, यता पनि पार्क, कटेजहरू बनाइएको। अब यो यति बेला त रमाइलो हुन्थ्यो नि, अब यो नभनेको पनि जबसम्म बर्खा सुरु हुँदैन तबसम्म यहाँ राम्रै हुन्थ्यो क्या, पुरा फाँडेर मजाले जग्गा बनाएको थियो नि त। पर त्यो रुख देख्नु हुँदैछ नि, यो रुख, यसको मुनिसम्म एकदम पार्क थियो। त्यो धारा छ नि त पर, एउटा धारा भन्ने ठाउँ छ, त्यो मुनिसम्म थियो। धारा भनेपछि जहाँ यो अहिले यो ड्याम उठेको छ नि, यो वाल उठेको बराबरमा चाहिँ त्यहाँनिर यहाँ त्यहाँसम्म चाहिँ पिकनिक स्पोट थियो। त्यहाँदेखि उता फेरि इको टुरिज्मको लागि त्यहाँ खोलिएको थियो अर्को पाटा, अर्को ग्रुपको। यस्तो डल्लै परसम्म थियो किनार। यो पहिरोहरू यस्तो सानो सानो थिएन, यो ठुलो पहिरो, यो पहिरो थियो, यो पहिरो थियो त्यति बेला, यो दुइटै पहिरो थियो होइन। यहाँ ठिक्क माथि यसको डाँडामा स्कुल छ, यो पन्बुको यो स्कुल, समाजघर हो कि स्कुल, यहाँ रहेछ पन्बुको यो डाँडाको हो। यो जम्मै पाखा चाहिँ अब बाटो थिएन नि त त्यति बेला, उता राफ्टिङमा चढ्ने, त्यो पिकनिक सिजनमा राफ्टिङमा चढ्दै आउँदै गर्थे त्यति बेला। यस्तो थियो जग्गा हो। यो चाहिँ भयो अब यो वरिपरि देखाउने, यो काँसघारीको यो देखाउने ठाउँ। अब मेन चाहिँ म तपाईँलाई, अब मेन चाहिँ म हाम्रो स्टार अमिताभ बच्चनले चाहिँ गब्बर सिंहलाई लडाएर कुटेको ठाउँमा म देखाउँछु ल तपाईँलाई। यहाँदेखि चट्ट अमिताभ बच्चनले जिपमा चाहिँ गब्बर सिंहलाई हालेर सट्ट लिएर आउँछ होइन। यहाँदेखि उकालो सट्ट घिसार्दै घिसार्दै लगाएर हातमा हतकडी लगाएर सट्ट यहाँ ल्याएर घिसार्छ नि त होइन। यहाँदेखि सुरु हुन्छ, रजनी रजनी ये देखो मैं लेके आया भनेर गब्बर सिंहलाई टक्क देखाउँछ यहाँबाट होइन। यसो गरेर टक्क त्यहाँ अब के राखी र अरू निस्किन्छ। त्यसपछि अब यहाँनिर वार्तालाप हुन्छ, अनि सखुवाको वार्तालाप हुन्छ। अनि सखुवाको रुख यो अहिले यत्रो भएको छ, यो रुखबाट चाहिँ पछाडिबाट सुट गर्छ गब्बर सिंहको बाउले हो। यहाँबाट सुट गर्दाखेरि चाहिँ गब्बर सिंहलाई लाग्छ।
कस्तो राम्रो यो ठाउँ यस्तो त यो चाहिँ हो, यही सिनारी हेर्नुहोस् त अहिले यस्तो भएको छ। यो चाहिँ हो पिडब्लुडी को चाहिँ पिडब्लुआर रोड विभागको चाहिँ यो अफिस छ हो। अब चाहिँ यो अब बन्द भयो होला, अब के हुन्छ यहाँ थाहा छैन। काठको थियो, त्यसपछि आन्दोलनपछि यो नयाँ निर्माण गरिएको। दुईवटा, एउटा फरेस्ट बङ्गलो पनि छ माथि। यहाँदेखि हेर्नुहोस् त कति रमाइलो देख्छ, कति सुन्दर, कति राम्रो देख्छ। सोच्नुहोस् त, कल्पना गर्नुहोस्, यो प्रोजेक्ट केही थिएन, खालि त्यो टिस्टा नदीको पहिलाको जुन अब काँसघारी बगर है, क्या दामी देख्थ्यो होला होइन। अब यहाँ पर देख्नु हुँदैछ नि है, यहाँ पर यहाँनिर चाहिँ जहाँ कालो छ नि हौ त्यसको अलिक पल्लोपट्टि चाहिँ अमिताभ बच्चन यो बरसात कि एक रातको लास्टको सिन क्या यहाँदेखि नै खिचेको नि त, चट्टै यसरी यो सिन चाहिँ चट्टै यसरी खिचेको छ टक्क पर हो। दुईजना बगरमा चट्ट गीत गाउँदै गीत गाउँदै गीत गाउँदै हो, यस्तो थियो। त्यो जल्लै जङ्गल त हो पारी त, यस्तो थियो है। अनि गब्बर सिंहले यहाँ आएर चाहिँ अब राखीलाई, अमिताभ बच्चनको बुढीलाई अब त्यो नराम्रो काम गर्नु खोज्दा यहाँ खोजेको थियो क्या, फुलबारीमा खुट्टा यसो यसो गर्दै खोजेको थियो नि, यहाँनिर खोजेको के भेटेको छ भनेर क्या। यस्तो छ है जग्गा। हाम्रो कालीझोडाले पनि इतिहास बोकेको छ नि त, धेरै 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 अझै छ। यो त सानो भयो, योभन्दा अरू पनि छ, म त्यो पछि निकाल्छु। देखिहाल्नु भयो होला साथी है, कालीझोडाले चाहिँ नि धेरै यस्तो इतिहासहरू बोकेको छ क्या। अनि अहिलेको जग्गा, त्यो जग्गा कस्तो थियो, अहिले यो जग्गा कस्तो भएको छ, तपाईँहरूले आफै विचार गर्नु सक्नुहुनेछ। मैले देखाइदिने काम हो। अब के त्यस्तो पुरानो फर्केर आउँछ त या आउँदैन, या अझै राम्रो भएर जान्छ, त्यो चाहिँ अब हेर्दै जानुपर्छ। अनि त्यो हामी अब 1981 तिरको अब पाला, त्यो यो बरसात एक रात कहिलेको 81 तिरको होला होइन, तर सुटिङ त कहिले भएको नि त, युट्युबमा 81मा त्यहाँ उयो भयो होला, पिक्चर कहिले भएको त्यो मलाई थाहा छैन, हामी जन्मेको थिएँ कि थिएन कि मलाई थाहा छैन। तर प्रसेनजितको जुन त्यो मन मानेना छ त्यो चाहिँ हामीले हेरेको यहाँ कालीखोलामा। हामी यो के अरे तपाईँको नुहाउनु आउँदाखेरि चाहिँ सुटिङ हुँदै थियो नि त, हामीलाई खेदेको परबाट हामीले हेर्थ्यौँ क्या। यस्तो छ जग्गा है त। भिडियो कस्तो लाग्यो सेयर गरिदिनु होला। कालीझोडाको जम्मैले त हेर्छ नि है, थाहा छ है, अरूले पनि हेर्नु होला। कालीझोडाले चाहिँ यस्तो इतिहास बोकेको जग्गा पनि छ है।